नेपालका शैक्षिक संस्थादेखि कर्मचारी प्रशासनमा रहेका दलीय समूह तथा संगठनहरू खारेज गर्न सरकारले कदम चालिरहेका बेला दुई शक्ति राष्ट्र अमेरिका र चीनले भने नेपालका युवाहरू लक्षित आ आफ्ना कार्यक्रमहरू सार्वजनिक गरिरहेका छन्। केही दिन अघि काठमाडौँस्थित अमेरिकी दूतावासले युवा परिषद् नेपाल युएसवाईसी 2026 सत्रका लागि आवेदन आह्वान गरेको थियो। दूतावासले 20 देखि 30 वर्ष उमेर समूहका विद्यार्थी तथा प्रारम्भिक करियरमा रहेका युवाहरूलाई लक्षित गर्दै आवेदन खुलाएको हो। यता चिनिया दूतावासले पनि नेपालको जेनजी युवाहरूलाई लक्षित गरेर युवा अग्रणी कार्यक्रम सञ्चालन गर्ने भएको छ। Chinese Embassy युथ पायोनियर प्रोग्राम CNYP भनिने यस कार्यक्रमको उद्देश्य नेतृत्व विकास, सामाजिक तथा आर्थिक रूपान्तरणमा युवाको भूमिका विस्तार र चीन नेपाल बीच आपसी समझदारी तथा सहकार्य सुदृढ गर्नु हो। काठमाडौँ स्थित चिनिया दूतावासले विज्ञप्ति जारी गरेर दिएको जानकारी अनुसार यस कार्यक्रम मार्फत सहभागीहरूलाई नेतृत्व तालिम, नीति तथा सामाजिक मुद्दामा छलफल, कार्यशाला तथा अध्ययन भ्रमणमा सहभागी गराइनेछ। साथै छनौट भएका युवालाई चीन भ्रमणको अवसर पनि प्रदान गरिनेछ। दूतावासले यो कार्यक्रमले नेपालमा रूपान्तरणकारी सोच भएका युवाको सञ्जाल निर्माण गर्ने लक्ष्य राखेको जनाएको छ। सहभागीहरूले विभिन्न क्षेत्रका विज्ञ, कूटनीतिज्ञ तथा उद्यमीसँग अन्तर्क्रिया गर्ने अवसर पाउनेछन्। कार्यक्रममा सहभागी हुन 22 देखि 34 वर्ष उमेर समूहको हुनुपर्ने दूतावासले जनाएको छ। इच्छुक नेपाली युवा, पेसाकर्मी, सामाजिक अभियन्ता तथा विभिन्न क्षेत्रका व्यक्तिले आवेदन दिन सक्नेछन्। आवेदन फारम अंग्रेजीमा भरेर इमेल ठेगानामा पठाउन दूतावासले भनेको छ। आवेदन बुझाउने अन्तिम मिति सन् 2026 को मे 17 तारिक 2083 जेठ 3 गतेसम्म तोकिएको छ। दूतावासका अनुसार आवेदनहरू कार्यक्रमको उद्देश्यसँग सान्दर्भिकताका आधारमा मूल्याङ्कन गरिनेछ र अन्तिममा 10 देखि 20 जना उम्मेद्वार छनौट गरिनेछ। छनौट भएकाहरू एक वर्षसम्म कार्यक्रमका विभिन्न तालिम गतिविधि र नेटवर्किङ कार्यक्रमहरूमा संलग्न हुनेछन्। कार्यक्रम सम्पन्न भएपछि उनीहरू पूर्व सदस्य सञ्जाल अलमुनाईमा आबद्ध हुनेछन्, जसले निरन्तर अवसर र सहकार्यका माध्यमहरू उपलब्ध गराउने बताइएको छ। कार्यक्रमले समुदायमा आधारित परियोजना सञ्चालनमा समेत सहभागिता प्रोत्साहन गर्ने काठमाडौँ स्थित नेपाली दूतावासले जनाएको छ। दूतावासले यो पहलले नेपालका युवामा नेतृत्व क्षमता विकाससँगै दिगो सामाजिक तथा आर्थिक विकासमा योगदान पुर्याउने अपेक्षा गरेको छ। उता अमेरिकाले पनि नेपाली युवा लक्षित कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। केही दिन पहिला काठमाडौँस्थित अमेरिकी दूतावासले युवा परिषद् नेपाल युएसवाईसी 2026 सत्रका लागि आवेदन आह्वान गरेको थियो। दूतावासले 20 देखि 30 वर्ष उमेर समूहका विद्यार्थी तथा प्रारम्भिक करियरमा रहेका युवाहरूलाई लक्षित गर्दै आवेदन खुलाएको हो। दूतावासका अनुसार स्किल बिल्ड लन्च नारासहित सञ्चालन हुने यस कार्यक्रम मार्फत नेतृत्व विकास, व्यावहारिक सिप अभिवृद्धि तथा पेसागत क्षमता विकासमा जोड दिइनेछ। सहभागी युवाहरूलाई व्यावसायिक सञ्चार, डिजिटल मार्केटिङ तथा व्यक्तिगत ब्रान्डिङ, रोजगारी खोज रणनीति, लिङ्क्डइन अप्टिमाइजेसन र एआई सहयोगमा बायोडाटा निर्माण जस्ता सिपहरूमा तालिम प्रदान गरिनेछ। विगत 14 वर्षदेखि सञ्चालन हुँदै आएको यस कार्यक्रम मार्फत नेपालभरका 700 भन्दा बढी युवाहरू लाभान्वित भइसकेका छन्। कार्यक्रमले युवाहरूलाई समुदायमा सकारात्मक योगदान दिन, पेसागत नेटवर्क विस्तार गर्न तथा उद्योग क्षेत्रका विज्ञहरूसँग सहकार्य गर्ने अवसर प्रदान गर्ने दूतावासले जनाएको छ। आवेदन दिने अन्तिम म्याद 2026 मे 5 तोकिएको छ। इच्छुकहरूले युएसवाईसीको आधिकारिक वेबसाइट मार्फत आवेदन दिन सक्नेछन्। विश्लेषकहरूका अनुसार चीन र अमेरिका जस्ता ठूला शक्ति राष्ट्रहरूले सञ्चालन गर्ने यस्तो कार्यक्रमहरू केवल शैक्षिक वा नेतृत्व विकासमा सीमित नभई सफ्ट पावर कूटनीतिका महत्त्वपूर्ण हिस्सा हुन्। नेपाल जस्ता देशमा यस्ता कार्यक्रमहरूले युवाबीच अन्तर्राष्ट्रिय नेटवर्क विस्तार, अनुभव आदान प्रदान र नीति सम्बन्धी क्षमता विकासमा योगदान पुर्याउने भए पनि यसको दीर्घकालीन कूटनीतिक प्रभावबारेमा बहस पनि हुँदै आएको छ। सीएनवाईपी कार्यक्रमसँगै अमेरिकी नेतृत्व विकास कार्यक्रमहरूको तुलना गर्दा दुवै देशले नेपालका युवा जनशक्तिमा पहुँच विस्तार गर्न प्रतिस्पर्धात्मक रूपमा एक्सचेन्ज कार्यक्रमहरू सञ्चालन गर्दै आएको स्पष्ट देखिन्छ।